केटी हो?
केटी हो यो। अँ, केटी हो।
चिम्से केटी हो भन्दैछ।
सामान छैन, चिम्सेको सामान छैन,
सामान छैन?
सिस्टम छैन चिम्सेको। भिसी गरेको कि नि
Thank you धन्यवाद। हजुर।
भिसी गरेको छैन चिम्सेलाई।
चिम्सेसँग भिसी गर्नु भएको? चिम्से पनि मान्छे त फटाफट छ क्या भनेपछि भिसी गर्दै के भिसी गऱ्यो भन्दै आउँदैछ पेजमा
हो, छैन छैन,
ला चिम्से।
हो छैन। त्यही भएर तपाईँतिर लागेर केटा मन पराउँछ उसले, केटी होइन।
अँ, मारी गएछ नि चिम्से।
सबै केटीहरूलाई थाहा पाइराख्नु होला, चिम्सेले केटा मन पराउँछ नि। त्यहाँ केटीहरू त्यहाँ फेरि राजको पिक्चर हो भनेर पुरै चुमुक चुमुक चम्केको होला। I like salty. यस्तो यो भिडियो लगाएको होला नि।
मनको बाँधलाई बाँध्न सिक पगली। नोटिफिकेसनले मलाई के हिजो मलाई के नोटिफिकेसन लाइभ देखेर छ्यास्सै बुढा भन्न आएको।
बुढा के उता चिम्सेले लगिसक्यो, के को बुढा?
हामी पनि तन्देरीमा धिङताङ धिङताङ, हामी पनि तन्देरीमा के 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 गर्थ्यौँ। राज बेबी तिमीलाई ठोक्ने हो म।
अङ्कल आन्टीको चाहिँ के अनि हेर्न आएको ज्याठो?
टिपु बोकेर हिँड्छ क्या केटीहरू। तिम्रो थाइल्यान्ड गएर अलरेडी चेन्ज गरेर आयो क्या तिमीहरूको जेन्डर। मलाई पो ठोक्छु भन्छ केटीहरू त। यो बिउ के भन्छ, तिमीलाई ठोक्छु म भनेर भन्छ।
नोटिफिकेसनले त के साह्रो ठोकेको, ठोक्न पनि नोटिफिकेसनले चाहिँ आमा Soaltee.
Thank you so much notification, धन्यवाद। Thank you, thank you. 420 धन्यवाद।
अब म त फोन गर्नु पर्यो नोटिफिकेसन त। ल लास्ट म्याच, अब त म जित्न त सक्दिनँ होला। अब नोटिफिकेसन पनि अब राजकै फ्यान रहेछु।
एउटामा नाच्नु है, नाच्नु है प्रीतिजी ल।
म ननाच्नै पऱ्यो मलाई, मेरै त्यो यो यस्तो एक्सले उताबाट धोबी हानेपछि यत्रोको म नाच्छु।
तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ भन्नु?
अहिले म त गाउँमा हो क्या, घरमा, मेरो घरमा।
भन्नाले कहाँ हो, कता हो?
चुलाचुली हौ।
इलाममा चुलाचुलीमा हुनुहुन्छ?
चुलाचुली त थाहा छ नि तपाईँलाई, थाहा हुनुपर्ने।
तपाईँ चुलाचुलीको मान्छे हो?
अनि
अनि म अनि त्यहीँ बेलडाङ भन्दैछ, कहाँ हुनुहुन्छ तपाईँ त्यतिर?
थिएँ त हौ। अनि हो।
ए भनेपछि दाउरा, हामी त पहिला दाउरा बोक्नु जाँदाखेरि माथिबाट झटाएर ढुङ्गा हान्ने त उनीहरू पो रहेछ भनेपछि त।
चुलाचुली भन्नाले म यता हो क्या, यो के अरे यो केरादेखि माथि
त्यो रत्त खोलाको मुनिपट्टिबाट माथि डाँडाबाट ढुङ्गा मुढा हान्ने तपाईँ पो रहेछ भनेपछि प्रीतिजी। थैट।
अँ, ढुङ्गा मुढा हान्छु म।
त्यहाँदेखि चाहिँ त्यता पर्दैन, अझै माथि पर्छ?
म यता हौ, केर्खादेखि माथि हो क्या।
केरादेखि माथि?
केर्खा, केर्खा।
ए केर्खा।
माथि, यता माथि होइन क्या, यता तलै पर्छ।
ए हुन त तल तल ठिक हुन्छ माथि भन्दाखेरि। तर माथि त्यो चुलाचुलीको मान्छे त पहिला त साह्रो ख्याति गर्थ्यो, दाउरा खोसिदिन्थ्यो, नाम्लो काटिदिन्थ्यो, त्यो थाकालहरू त्यो फलेर टिप्नु जान।
माथिको त।
माथि त्यो चुलाचुली क्या, रत्त खोलातिरको माथि शिरतिरकोले त्यस्तो थियो नि।
म त गएको छैन।
त्यता पर्दैन तपाईँ केर्खा भने तल परिहाल्यो नि।
हात्तीले त हो क्या म।
अँ, त्यही भएर हात्ती जस्तो भएको।
अँ, दोस्ती हो नि त। Thank you so much. अब एकजनाले दिनु न, एकजनाले चिम्सी एउटा जिताइदिनु न हौ।
आम्मामा, अझै एकजनाले दिनु नि भनेर चाहिँ हेर केटा कस्तो हग्ने रहेछ यार केटा, एकजना केटा मात्रै नजाऊ है, अझै एकजनाले दिनु नि भन्दैछ।
Thank you Sachin, thank you Sanam Rana, thank you so much, thank you. एउटा त जिताइदिनु नि यार।
हजार सपनाहरूको माया
नोटिफिकेसनलाई चाहिँ अनफ्रेन्ड गर्नु पर्यो।
तपाईँले चाहिँ खासै भन्नुपर्छ भने तपाईँले नेपालमा केटै भेटाएर नभेटाएर चाहिँ बिहा नगर्नु भएको?
मैले पर्खिरहेको छु, सबै केटाहरू सबै विदेशमा छ। अब आउँछन् अरे
बिहा गरेको रात त केटीको बलात्कार गर्ने केटाकै गरिदिन्छ होला है प्रीतिले त। केटा
नि भने रातभरि म सुत्न दिँदैन। असम होला सबैजना त यो के अरे गुले बहादुरहरू मात्र रहेछ मेरोमा, साँच्ची नै होला। त्यही चिम्सालाई गुलाई मात्र खेलाएर बस्नु ल, रिस उठेर आयो मलाई त।
होला, केटाको बलात्कार गरिदिन्छ।
चिम्सालाई नै म ठोक्छु म। त्यही चिम्सालाई भनेको गुलाई मात्र खेलाएर बसिराख्नु भनेको, नजिताउनु भनेको। कस्तो खालको हौ, एउटा म्याच पनि नजिताउने हो।
मिलन कहिले नहुने भो कस्तो माया हो।
ए नोटिफिकेसन नदेखाउने। आमामा। म त गर्दिनँ पनि, चुपा सुपा पनि। रिस उठेर आयो मलाई त। कस्तो साह्रो हानेको नोटिफिकेसन सोल्टी। आमामा छ्या, यति धेरै त हेर्नु नि मलाई।
नोटिफिकेसन भाइ बोयफ्रेन्ड हो तपाईँको?
होइन सोल्टी हो नि।
सोल्टीलाई त यसो सोल्टी त आधा भयो, कम्मरदेखि मुनि त अब सोल्टीकै हो नि त, माथि मात्रै अब अरूको भन्नु नि। सोल्टीको हक त्यतिसम्म लाग्छ क्या, आधा लाग्छ, आधा ज्यान त्यस्तो।
लाग्छ र त नि मलाई नि, चित्त दुखेको त नि।
अँ अब आधा चाहिँ यहाँ सुन्नु सोल्टी।
सोल्टी भनेपछि भोलि हेर्नु है राज, सोल्टी भनेपछि भोलिको दिनमा जे पनि हुन सक्छ, हामी ठ्याक्का ठ्याक पनि हान्न सक्छौँ, जे पनि गर्न सक्छौँ नि होइन त। सोल्टी भनेर त्यही हो क्या, दाइ भाइ त भनेको छैन नि त।
होइन, सोल्टीको चाहिँ कस्तो हुन्छ भने हक चाहिँ कति हाम्रो गुरुङमा चाहिँ कस्तो लाग्छ भने नि, आधासम्म चाहिँ आधा चाहिँ बाउ आमाको हक लाग्छ होइन, प्यारेन्ट्सको, अनि कम्मरदेखि माथि चाहिँ बाउ आमाको हक लाग्छ, यता मुनि चाहिँ सोल्टीको हक लाग्छ त्यति चाहिँ। अनि त्यहाँदेखि गएर चाहिँ ठ्याक्कै यसो मुखले माग्ने हो नि त, त्यहाँदेखि मुखले माग्न जाँदाखेरि चाहिँ त्यहीँ सबै जिउै पाइन्छ क्या। अब आधा चाहिँ कम्मरदेखि मुनि चाहिँ सोल्टीको।
ए हाम्रो त मन पऱ्यो भने तानेर पुरै पुरै हाम्रो त खेद्दो गर्छ, तानेर लान्छ, बोकेर लान्छ, बोकेरै।
तपाईँलाई बोक्नु पनि सक्छ क्या।
हात्ती त केटी मन पर्यो भने केटाले हात्ती त आँट गर्छ अरे, तपाईँलाई यो मान्छे 74 73 74 केजीको आँट गर्दैन केटाले।
आम्मामामा कति केजी हुनुहुन्छ अरे? आम्मामा 74।
73 74 केजी सक्दैन, हात्ती त आँट गर्छ केटा मान्छेले नि यो भयो भने।
मेरो जतिको वेट रहेछ, म कति छु भने 84 केजी छु म।
हाइट चाहिँ कति हो तपाईँको?
5.6।
मेरो 5.2 हो नि त।
हाइट मेरो 5.6 हो।
त्यसो भने 6 मात्र रहेछ।